ल हुने होला ज्वाइँ साहब, अझै जानु भएन भने अब घर पुगेर बेहुला बनेर जन्ती लिएर आउँदा त ढिला हुँदैन र।
अब दुई चारजना जन्ती ल्याउनु के चिन्ता गरिरहनु भयो, समयमै आइपुग्छु नि। बरु यहाँ चाहिँ भव्य तयारी गर्दै गर्नुहोस्। ल गएँ है त म।
ल ल अलि छिटो गरेर आउनुलाई, अब यता पनि भव्य बिहेको तयारी गर्नु छ। आज त अब सामान्य टिकट आलो मात्रै गरेर पठाउने हो। ल ओ बुढी, बुढी म गएँ है।
होइन, अघि नै भित्रबाट गएँ है भनेर तिमी बाहिर निस्क्या होइन? खुरु खुरु जान छोडेर सर्लक्क पारेर फेरि गएँ है भनेर के सोधिरहेको?
अब यसो भित्र र बाहिर गरेर दुईचोटि सोद्धा सायद पर्छ कि भनेर बाहिर आएर पनि सोधिरहेको हो के। ल यहाँ भव्य बिहेको तयारी गर, म आउँदा सबै रेडी हुनुपर्छ फेरि।
अब कसरी हुन्छ रेडी? रेडी बनाउने सबै सामान किन्न बल्ल तिमी जाँदैछौ, अब मैले चाहिँ यहाँ कसरी के रेडी गर्नु? बरु त्यो सामान लिएर आउँदाखेरि काहीँ अलमल नगरिकन सरासर आफ्नै घर आऊ है। आज चाहिँ झन् छिट्टै उठ्न पर्ने, बिहानभरि सुतेर मरेछन् नि। अझ मैले नउठा भए अर्को 1 घन्टा सुत्ने विचार रहेछ नि यिनको। यिनलाई त के गर्नु, केही गर्दा सकिने होइन।
ह्यात्तेरिका, मेरो दिमाग पनि के भएको होला? तलसम्म हुने होला जोइ साहबसँग जानुपर्ने, जोइ साहब एक्लै जानुभयो, अलि छिटो त हुन्थ्यो। यो तनावै तनावले दिमागै खलबलियो भने।
मास्टर साहब होइन हो, के हो तपाईँको पारा? आज बहिनीको बिहे गरिदिनु लाग्नु भएको रहेछ, खै त मलाई निम्तो पनि गर्नु भएन त।
त्यस्तो निम्तो गर्ने खालको बिहे होइन के, अलि हतारै हतारमा साटक छुटुक टिकट आलो गरेर पठाउनु ला हो। भोज खाने खालको बिहे होइन के, भोज खाने बेलामा त म निम्तो गरिहाल्छु नि। अहिले मलाई अलि हतार छ, म गएँ।
अनि यस्तो हतार हतार गर्दै कहाँसम्म जानु लाग्नु भयो र फेरि?
तल बजारसम्म सामान लिन जान लाग्यो हो के। ल म गएँ, अलि हतार छ मलाई।
ओ मास्टर साहब, त्यो भटभटले कति बेला मेरो बहिनी उडाइदेला भन्ने डरले हतार हतार बिहे गरेर पठाइदिनु लाग्नु भएको त होइन नि?
कुरा त्यस्तै त्यस्तै हो, मिलाएर बुझ।
बुझ्नै पर्दैन हो मास्टर साहब, कुरो स्पष्टै छ। बुढोलाई लगनको बेला हगनै भएछ नि, यस्तो दिन पनि देख्नु पऱ्यो गाँठे।
उफ, यता गएर आफै उता गएर आफै, म एउटीले कता भ्याउनु कता नभ्याउनु, सहयोग गर्नलाई आइज न भने त्यो सबितेलाई अहिलेसम्म आएकी छैन। कहाँ गएकी हो कुनै? मुया नन्द।